सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी छोटो प्रार्थना गरौँ है। हे प्रभु, हजुरलाई धन्यवाद दिन्छौँ। हामी पापी मान्छे, दुर्बल मान्छे, पटक पटक प्रभुलाई दुखी बनाउने मान्छे, प्रभु हाम्रो ख्याल राखिदिनु भयो। हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई प्रभुले रक्षा गरिदिनु भयो अनि हाम्रो प्राणको पनि रक्षा गरिदिनु भयो। उद्धार मुक्तिको निश्चयता दिनुभयो, पापको क्षमा दिनुभयो, आनन्दको भरपुरीमा राख्नुभयो। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब हामी बेलुकाको समयमा 10 बजीको समयमा हामी लाइभमा आएको छौँ। सानो मोबाइल छ तर धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले उद्धार मुक्ति पाउन्। प्रभु, यो पृथ्वी आगोले नष्ट गर्न लाग्नु भएको छ। यो पृथ्वी आगोको लागि साँचेर राख्नु भएको छ। प्रभु, हामीलाई बचाउनुको लागि तपाईँले क्रुसमा बलि हुनुभएको छ, रगत बगाउनु भएको छ। हामी सबै पृथ्वीको मानिसहरूले प्रभु यीशु मसीहमा आएर पापको क्षमा माग्यो भने उसले उद्धार मुक्ति पाउँछ। प्रभु, यो भिडियो जतिजनाले हेर्नुहुन्छ उहाँहरूले उद्धार मुक्ति पाउन सकोस्, शान्ति आनन्द पाउन सकोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, हामी लाइभमा आइसकेका छौँ। अब हामीले प्रार्थना पनि गरिसकेका छौँ। अब हामी लेसन पढ्नेछौँ है। लेसन पढ्नेछौँ हाम्रो 71 भजन सङ्ग्रह 71:4। हे मेरो परमेश्वर, दुष्टको हातबाट, अधर्मी र निर्दय मानिसको पन्जाबाट मलाई छुटाउनुहोस्। किनभने हे प्रभु यहोवा, तपाईँ मेरो आशा हुनुहुन्छ। मेरो बालककालदेखि नै मलाई तपाईँ मेरो भरोसा गर्नु हुनुहुन्छ। गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु। मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ। मेरो स्तुति निरन्तर तपाईँकै भइरहनेछ। धेरैजनाको निम्ति म चमत्कार जस्तो छु, तर तपाईँ मेरो बलियो शरण स्थान हुनुहुन्छ। मेरो मुख दिनभरि तपाईँकै स्तुति र तपाईँकै आदरले भरिएको होस्। बुढेसकालमा मलाई नफाल्नुहोस्, मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्। किनकि मेरा शत्रुहरू मेरो विरुद्धमा बोल्छन् अनि मेरो प्राण लिनलाई ढुकेर बस्नेहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई सताऊ सताऊ र पक्र, किनकि त्यसलाई छुटाउने कोही छैन। हे परमेश्वर, मदेखि टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मेरो सहायताका निम्ति हतार गर्नुहोस्। कि तिनीहरू शर्ममा परुन्, मेरो प्राणका विरोधीहरू नाश होउन्, मेरो हानि गर्न खोज्नेहरू निन्दा र अपमानले पुरी हुन्। तर म त निरन्तर आशा गर्नेछु र झन् झन् बढ्ता गरी तपाईँको प्रशंसा गर्नेछु। दिनभरि मेरो मुखले तपाईँको धार्मिकता र तपाईँको उद्धारको बयान गर्नेछ, किनकि तिनका सङ्ख्या मलाई थाहा छैन। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिँदाएका छौँ। हामी क्रमशः पढ्नेछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई स्वागत अनि प्रेमी जयमसी छ। अब सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गरेका छौँ। पक्कै पनि सन्चै हुनुहुन्छ होला। हेर्नुहोस् तपाईँहरू, हामीहरू हाम्रो मुख छौन्जेल, हाम्रो शरीर छौन्जेल, हाम्रो रगतले काम गरिन्जेल, हाम्रो मुटुले काम गरिन्जेल है हामी छौँ है। अनि हामी प्रभुको प्रशंसा गर्छौँ। हाम्रो शरीरको अङ्गहरू परमेश्वरले ठिक ठिकमा राख्नु भएको छ। यदि हाम्रो शरीर बाङ्गो टिङ्गो यताउति भएछ भनेदेखि चाहिँ के हुन्छ? हामीलाई व्यथा हुन्छ। सुत्केरी व्यथा लागेको क्षणिक हुन्छ, 12 घन्टा, 20 घन्टा, 3 दिन 4 दिनसम्म उहिले उहिलेका आमाहरूले सुत्केरी व्यथा खट्थे।
मैले 24 घन्टा, 4 बजीदेखि भोलि 4 बजी 12 घन्टा खटेको रहेछु मैले आज कुरा बुझ्दाखेरि है। तर आज घातक रोग लाग्ने यति धेरै पीडामा हुनुहुन्छ, यति धेरै कष्टमा हुनुहुन्छ, यति धेरै घातक रोगहरूले सताइराखेको छ। यस कारणले गर्दा तपाईँ हामीले प्रभुसँग प्रार्थना गरौँ, प्रभु औषधिको प्रबन्ध गरिदिनुहोस्, प्रभु निको हुने औषधि तपाईँले जुटाइदिनुहोस् भनेर हामीले प्रार्थना गरौँ। त्यो युगमा म 6 इयर्सको हुँदाखेरि मैले मेरो भाँडाकुटी खेल्ने साथीलाई जन्डिस रोगले गुमाएको छु। म 12 वर्षको उमेरमा मेरो साथीलाई मैले टिबी रोगले गुमाएको छु। जन्डिसको पनि औषधि निस्क्यो, टिबीको पनि औषधि निस्क्यो। म 40 वर्षको उमेरमा मैले मेरो आँखाले देखेको छु, मेरो काखमा पित्तथैलीको क्यान्सरले मृत्यु भएको, सरी भनेको डक्टरले। अनि बोल्दै थियो, बोल्दै थियो, मेरो काखमा प्राण गुमाएको मैले देखेको छु। आज घातक रोग, यो क्यान्सर रोग यति धेरै फैलिरहेछ। आज तपाईँ र मलाई पनि त्यो क्यान्सर रोगले समाउन, गाँज्न खोजिरहेको छ। प्रियहरू, आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी यदि प्रभुको जनहरूले चाहिँ यो कमेन्ट बक्समा लेख्नुहोस् कि रोग निको हुने औषधिहरू हामीले पाउन सकौँ भनेर प्रार्थना गरौँ है। दिदी, हाम्रो थिस्सलोनिकी मण्डलीमा सेवा गर्नुहुने दलबहादुर बडालाई प्रभुले आफ्नो महिमामा उठाउनु भएछ। उहाँको पार्थिव शरीर भोलि खोटाङ लगिँदै दफन सेवकाईमा सबै कुरामा प्रभुले सहायता गरेका हुन् भनी प्रार्थना गरिदिनु हुन्छ। हजुरहरूले यो कमेन्ट बक्स भेट्नुहुन्छ, पढ्नुहुन्छ। मलाई कस्तो लागेको छ भने नि, संसारको कुरामा म आज भने, पैसा कमाउने कुरामा, टिकटकको कुरामा वाच गरिराखेको हुन्छ, हेरिराखेको हुन्छ, कमेन्ट गरिराखेको हुन्छ, लाइक गरिराखेको हुन्छ। तर हामी जस्तो अयोग्य, हामी जस्तो बोल्नु पनि नजान्ने, हामी जस्तो गीत गाउनु पनि नजान्ने, हाम्रो प्रभुको कुराहरूमा कमेन्ट बक्समा केही पनि कमेन्ट आउँदैन। त्यसको मैले यो कुरा पाएँ भन्ने कुरा पनि आउँदैन। कति दुःख लाग्दछ। तर मैले आशा गरेको छु कि तपाईँहरूले आज असल कुराको लागि कमेन्ट गर्नुहुन्छ। त्यही कमेन्टले गर्दाखेरि यहाँ धेरैजनाको आत्मा बाँच्नेवाला छ। हाम्रो कुमार घले, उहाँ चाहिँ मिङदोङ घले थियो नाम, होइन? अनि उहाँलाई हामीले सर्च गर्दा हामीले ग्रुपमा जोइन गर्नै सकेका छैनौँ। हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा हामीले उहाँलाई जोइन गर्न सकेनौँ र आज चाहिँ यो कुमार घले उहाँलाई जोइन गर्न सक्छौँ र उहाँले यस्तो कुरा पाइराख्नु भएको छ, हामी खुसी हुनुपर्ने हो नि। बिचरा हाम्रो लाइभ त तिनजना चारजनाले हेर्नुहुन्छ, तर पनि हामीले आशा गर्छौँ है, थोरै चाहिँ के हुन्छ अरे, सानो ए सानो बगल नडराउ है, किनकि तिमीलाई राज्य दिने परमेश्वरको शुभेच्छा छ। हो, त्यो कुराले मात्रै एकदम प्रेरणा दिन्छ के, त्यो कुराले मात्रै प्रेरणा दिन्छ। आज हाम्रै प्रभुको जनहरू अरू अरूमा कसरी पैसा कमाउने, फेसबुकमा कसरी पैसा कमाउने, टिकटकमा पैसा कसरी कमाउनेमा चाहिँ त्यहाँ उहाँहरूलाई देखिन्छ के। कहिले कहिले यसो गरेर सरसर हुन्छ नि, भ्याए पनि नभए यसो यसो पल्टाउँदाखेरि देखिन्छ। तर आज यो हामी बसेको लाइभबाट एउटा आत्माको मोल ज्यादै हुन्छ। भजन सङ्ग्रह 49को 8 पद, जब यो वचन पाएँ तब बजारमा सुसमाचार सुनाउनु पर्ने हो, डाँडामा गएर सुसमाचार सुनाउनु पर्ने हो, तर खै समय। यस कारणले गर्दाखेरि निन्द्रालाई पर हटाएर 1 घन्टा चाहिँ यो फेसबुकमा हालौँ न त हौ, यो फेसबुकमा चाहिँ भनौँ न त हौ, उपदेशक 11 को 1 पद अनुसार समुद्रमा रोटी फाल, समयमा तिमीहरूले पाउनेछौ। यो दुईटा वचनलाई हेरेर हामी यसरी अगाडि बढेको छौँ। मेरो बाउले प्राण जाने बेलामा भन्नुभएको थियो, छोरी म निको भयो भने माथि पहाडमा गएर सुसमाचार सुनाउँछु भनेर मेरो बाउले भन्नुभएको कानमा आइबस्छ। तर मेरो बाउ बाँच्नु भएन। मेरो बाउले प्रभुमा जाने समय आएछ अनि प्रभुले लगिहाल्नुभयो। उहाँको सोच, उहाँको विचार, उहाँको भाकल पुरा भएन नि त। आज यो लाइभ मेरो बाउको पनि भाकल पुरा गर्नु म आएको छु। र हाम्रो यहाँनिर कुमार घलेज्यूले चाहिँ असल सङ्गतिको खोजी गरिराख्नु भएको छ। यदि तपाईँहरू संसारमा छरिनु भएको, देश विदेशमा छरिनु भएको ठुलो ठुलो दासहरू हुनुहुन्छ, प्रभुलाई आदर गर्ने दासहरू हुनुहुन्छ, दासीहरू हुनुहुन्छ, उहाँलाई तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँलाई राम्रो कुराहरू बताइदिनुहोस्। कतारमा हुनेहरू सबैजना, तपाईँहरू अनलाइनमा हुनेहरू, तपाईँहरूले त्यो कुनै के के ग्रुप हुन्छ नि, त्यो के पो भन्छ, जुम ग्रुपमा उहाँलाई जोइन गर्नुहोस्, सङ्गति दिनुहोस् है। तपाईँहरूले उहाँलाई सङ्गति दिनुभयो भने एउटा आत्मा त कति किम्मती छ। आज एउटा आत्मा बाँच्ने, एउटा आत्माले सङ्गति खोजिरहेको यहाँनिर देखिन्छ है। यस कारणले गर्दाखेरि उहाँलाई तपाईँहरूले गाइड गरिदिनुहोस्, प्लिज तपाईँहरूले गाइड गरिदिनुहोस्। म यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है। आज हामी सालेममा भएको यति धेरै बिरामीको कारणले गर्दा हामी एकदमै दिनभरि पनि त्यही कुरा, आज दिदीबहिनीको सेवामा पनि त्यही कुरा थियो है। आज छटपटिरहेको बिमारीलाई भेट्नको लागि हामीले एउटा टिम बनाएको छौँ। आज दुईजना जानुभयो त्यो घरमा, भोलि दुईजना जानुहुन्छ, पर्सि दुईजना जानुहुन्छ, निकोर्सी तिनजना, दुईजना जानुहुन्छ। हामीले एउटा यस्तो टिम बनाएको छौँ, यहाँनिर मैले राखेको छु। म दिनभरि त्यही कुरामा थिएँ है। यस कारणले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्छु, आज यो घातक रोगको लागि औषधि प्रभुले मिलाइदिएको होस्। पक्कै पनि तपाईँले यो लाइभमा यो कुराको लागि प्रार्थना गरिदिनुहुन्छ भनेर आशा गरेको छु। जतिजना ग्रुपमा हुनुहुन्छ, आज त्यो जो बिमारीहरू छटपटेको मलाई याद आउँछ, अनि म ओछ्यानमा सुत्न सक्दिनँ र माथि 3 तला माथि गएर म उहाँहरूको लागि जानी नजानी दुई शब्द प्रार्थनामा बसिराखेको छु। अनि मलाई सन्चो हुन्छ है। मेरो मुटुमा, मेरो हृदयमा उहाँहरूलाई के गरिरहेको छु, सम्झना गर्छु। उहाँहरू छटपटेको देख्छु, आइया आइया आत्ता आत्ता भनेको देख्छु। अनि सम्झना आएर म तपाईँहरूसँग मैले बिन्ती गरेको छु, तपाईँहरूले त्यो ग्रुपमा प्रार्थना गर्दै लगाइदिनुहोस्। आशा गरेको छु है, धेरैजनाले चाहिँ आज गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ। मैले गरेको प्रार्थना सुन्नु भएन भने पनि हजुरहरूले गरेको प्रार्थना सुन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले यो तपाईँहरूलाई बिन्ती गरिरहेको छु है। अनि आज हामी मृत्युपछि प्रभुको घरमा त जान्छौँ, तर बाँचुन्जेल त सहनु त सक्नु पर्यो नि त। हामीले कुनै पनि कुरालाई बोक्न त सक्नु पर्यो नि त। अनि त्यही कारणले गर्दा तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। अनि जतिजना यहाँ आउनुभएको छ तपाईँहरू सबैजनालाई स्वागत छ है। अनि प्रेमी जयमसी पनि छ। अनि यहाँनिर सुनिल मगर जयमसी दिदी भन्नुभएको छ, जयमसी। सुम्मी मगर हुनुहुँदो रहेछ, जयमसी। अनि प्रेम थापाज्यू जयमसी आन्टी भन्नुभएको छ, जयमसी। अनि जयमसी सिस पनि भन्नुभएको छ। अनि मिना अन्जनी सिस्टरले दिदी उहाँ जोइन भइसक्नु भएको छ भन्नुहुन्छ, हुन्छ। अनि सनिता गुरुङ गिरी जयमसी भन्नुभएको छ, जयमसी है। अन्त भजन यो सियोनको भजनबाट 309 र 8 भन्नुभएको छ। अनि मैले तपाईँहरूसँग प्रार्थनाको अनुरोध माग्छु, त्यो ग्रुपमा तपाईँहरूले यसरी प्रार्थना गरिदिनुहोस् कि हाम्रो लाइफबाट आत्मा बाँचोस् भनेर है, आत्मा बाँचोस् भनेर तपाईँले त्यहाँनिर प्रार्थना गरिराख्नुहोस्। मलाई आशा छ हाम्रो मिना अन्जनी सिस्टरले गरिराख्नु भएको छ होइन, शान्ता सिस्टरले गरिराख्नु भएको छ, अब हजुरहरूले पनि गर्दै जानुहोस् है। अन्त यहाँनिर 398। ल, हजुरहरू सबैजनालाई जय मसीह छ। हामी धेरै बेर बस्दैनौँ, 9 बजी चाहिँ हामी टुङ्ग्याइहाल्छौँ है। ए, 11 बजी चाहिँ टुङ्ग्याइहाल्छौँ, मलाई माफ गर्नु। 9 बजी चाहिँ मैले किन भनेको भने नि, 9 बजी चाहिँ लाइभमा आउने मैले कोसिस गरिरहेको छु कि तपाईँहरू निन्द्रामा हुनुहुन्छ। अब नेपालकोहरू त सुतिसकेको हो नि त त्यो टाइममा, होइन? विदेशीहरू चाहिँ आउनुहुन्छ। 9 बजी चाहिँ मैले लाइभमा बस्ने कोसिस गर्दैछु कि, तर 9 बजी चाहिँ पुरा हाम्रोमा खाना खानेहरू हुन्छ है। ल, हाम्रो मिना अन्जानी सिस्टरले चाहिँ एउटा स्तुति छान्नुभएछ, जुन स्तुति चाहिँ प्रभुको राज्यमा हामीले भेट्नेछौँ भनेर है। अनि आज तपाईँ र म यहाँ छौँ पृथ्वीमा है। अनि जतिजना प्रभुको घरमा जाइसक्नु भएको छ, अनि उहाँहरूले हामीलाई एउटा अमिट छाप पनि छोडेर जानुभएको छ है। हामी माथि भेटौँ ल भनेर, माथि भेटौँ ल भनेर उहाँहरूले भन्नुभएको छ। त्यो चाहिँ निश्चित हो नि त, होइन? निश्चित हो नि त। अनि त्यो चाहिँ निश्चय पनि छ। अब मेरो बाउले पनि त्यसै भनेर जानुभयो, मेरो आमाले पनि त्यसै भनेर जानुभयो, नरुनु, माथि भेटौँ भनेर जानुभयो है। सोही अनुसार है हामीले नरोइकन नै उहाँहरूलाई बिदा गर्न सक्यौँ, होइन? अनि यहाँ निकालेँ मैले, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, पिताको प्रेमी घरैमा सधैँभरिका लागि, प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि है। दिदी, मेरो छोरीको लागि पनि प्रार्थना गरिदिनुहोस् न है, बिमारी छ भन्दै हुनुहुन्छ। कुमार घलेज्यूले छोरीको लागि प्रार्थना गरी माग्नु भएको छ। तपाईँको यो प्रार्थनाको अनुरोध अहिले पनि गर्नुभयो, ग्रुपमा पनि छोडिदिनुहोस् ल, ग्रुपमा पनि छोडिदिनुहोस्। अनि जसले प्रार्थना गर्छ नि उसले प्रभुलाई भेट्न सक्छ। जसले प्रार्थना गरेर टाइम दिन्छ नि उसको जीवनमा चाहिँ प्रभुसँग टाँसिएको, प्रभुसँग चाहिँ ऊ टाँसिएको हुन्छ क्या। अनि हल्का हुन्छ जिन्दगीको यात्रा, होइन? कठिनाइका कुराहरू पनि हल्का भएर जान्छ के। अनि भनाइहरू आउँदा पनि हल्का सम्झिन्छ, उसले हाँसेर त्यसलाई टारिदिइराखेको हुन्छ है। हुन्छ, सेवक राजेन्द्र सम्बाम्फेज्यू, हजुरलाई पनि जय मसीह अनि हाम्रो लाइभमा स्वागत छ। हाम्रो कुमार घलेज्यूको नानीलाई पनि प्रार्थना गरिदिनु अरे। नानीको नाम पनि भन्नुहोस् ल। प्रार्थना चाहिँ यस्तो कुरा हो है, यो चाहिँ दलबहादुर बडाको सम्झनामा भन्नुभएको छ। हुन्छ, नानीलाई है, नानीको नाम भन्नुहोस् ल प्लिज ब्रदर। अनि ल, दलबहादुर बडाको सम्झनामा भेट्नेछौँ हामी। हुन्छ, हामी प्रार्थना गरिदिउँ उहाँहरूको के अरे शोकित परिवारलाई प्रभुले सान्त्वना दिनुभएको होस् है। अन्त यसरी चाहिँ हामी चाहिँ है प्रार्थना गर्दै जाउँ, भेट्दै जाउँ, होइन? प्रभुको आगमन हुँदाखेरि लाइभमा भएको सबैजना माथि नै भेट्ने है। हामी फिजिकली भेटाएको छैनौँ, होइन? हामी त्यस्तो अवस्थामा छौँ नि त, होइन ल। सुनिल सुमी मगरज्यूले ख्रिस्मा गलन भन्नुभएको छ नि। हजुर हो दिदी भन्नुभएको छ, ख्रिस्मा, हजुर। अन्त राम पिडी राजवंशीज्यू चाहिँ मेरो छिमेकी हुनुहुन्छ। उहाँले चाहिँ प्रभु पाउनु भएको छैन र उहाँले पनि प्रभुलाई पाउनु भएको होस् प्रार्थना गर्दा। अनि उहाँलाई मैले सेवा घर देखाउने इच्छा गरेको छु, उहाँलाई सेवामा लाने इच्छा गरेको छु है। अनि त्यो टाइम हामीले खोजिराखेको छौँ है। उहाँ सधैँ हाम्रोमा आउनुहुन्छ, खाजा खानुहुन्छ, होइन? अनि राम राजवंशीज्यूलाई पनि हजुरहरूले प्रार्थना गरिदिनुहोस् कि उहाँले समयमा प्रभुलाई पाउन सकेको होस् है। ल हुन्छ, अब हामी गाउँछौँ ल। यहाँ गाउने चाहिँ आउँदै हुनुहुन्छ। हाम्रो यस्तै हो, टिम चाहिँ एकैचोटि बस्नै पाइँदैन क्या।
अब पृथ्वीमा भइन्जेल हामीले मेहनत परिश्रम गर्नै पर्छ होइन। त्यो कारणले गर्दाखेरि अब म यता छिटो आएर अनि ठिकठाक गर्दाखेरि उहाँहरूले चाहिँ उहाँ क्लोज गरेर आउनुहुन्छ है। हुन्छ, तपाईँहरू सबैजनालाई स्वागत छ। अनि प्रेमी जय मसीह, हजुरहरूले मनमनमा प्रार्थना पनि गरिदिनुहोस् है। अनि यो बिजुलीको लागि पनि दाई अनि भाइलाई नि प्रेमी जय मसीह के भन्दै हुनुहुन्छ है, कुमार ब्रदरले चाहिँ जय मसीह भन्दै हुनुहुन्छ। ल हुन्छ, ल तपाईँले कहिले पनि अब नछोड्नुहोस् है, यो लाइभ नछोड्नुहोस् है। सुनिल मगर, कुमार घलेको छोरीको नाम ए क्रिस्मा हो भन्नुभएको रहेछ नि त। ए तपाईँहरू एउटै हुनुहुन्छ कि क्या हौ? क्रिस्मा, ए क्रिस्मा, ल हुन्छ। लु अब परिवारै हामी देखिनेवाला छौँ है त, एउटै फ्यामिली। ल हुन्छ, मोबाइल तान्नु त नानी, तिम्रो मोबाइल पनि ल्याऊ ल, यो त हुँदैन, यत्रो पर भयो धेरै। अझै भ्याउँछ। ल क्रिस्मा छोरीलाई पनि हामीले प्रार्थना गरिदिउँ बिमारी भएको खण्डमा। हुन्छ, अनि हजुरहरूको बिरामीसँग चाहिँ नि हामीसँग तपाईँहरूले डाइरेक्टली मेसेन्जरमा वाट्सएपमा कल गर्नुहोस्, अनि त्यहाँदेखि उहाँहरूसँग हामी कन्ट्याक्ट पनि गर्नेछौँ, छोरीसँग पनि है। ल अब हामी स्तुतितर्फ लागौँ। ल स्टार्ट गर्नु न त आकाश यता। ल सबैजनालाई एकै मुष्टमा जय मसीह, जय मसीह। ल अब हामी स्टार्ट गरौँ। ल हुन्छ, हाम्रो स्तुतिको बोल रहेको छ, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी है। अब हामी सुरु गर्छौँ है त। ल ल यो तिमी बजाऊ। हार न।
हवस् त, अब हामी स्तुतितिर जाउँ है।
योजना सुब्बा, जय मसीह बहिनी, I am watching from Kalimpong, so blessed. यो
दिदी यहाँ थियो नि त।
योजना दिदी हजुरलाई जय मसीह, I love you. सन्चै हुनुहुन्छ? हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस् है।
भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, पिताको प्रेमी हृदयमा सधैँभरिका लागि, प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बोलावटमा छुटिन्छ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलावटमा छुटिन्छ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। कहिले नछुट्ने गरी पिताको प्रेमी घरमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य जहाँ। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। कहिले नछुट्ने गरी पिताको प्रेमी घरमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूको उपस्थितिको लागि। हामी आनन्दित छौँ, खुसी छौँ। प्रभुले हजुरहरूलाई धेरै आशीर्वाद दिनुभएको होस्। स्वास्थ्य छ, सब थोक छ। स्वास्थ्य छैन, केही पनि छैन। हामी स्वस्थ छौँ, प्रभुको प्रशंसा गर्न सक्छौँ। यदि हामी अस्वस्थ भयो भने हाम्रो गला बस्छ, हाम्रो शरीरहरू दुखाइ हुन्छ, अनि हामी के हुन्छौँ? धेरै सिक हुन्छौँ।
आया आथामा हामी व्यस्त हुन्छौँ। हामी स्वस्थ भएर नै तपाईँहरूको अगाडि हामी आएको छौँ। हजुरहरूको प्रार्थनाको लागि thank you so much. र जतिजना आउनुभएको छ, हाम्रो जेन तामाङ दिदी, हाम्रो मन्जु दिदी जोरथाङ सिक्किमबाट, जय मसीह भाइ बहिनी भन्नुभएको छ, जय मसीह हजुरलाई पनि। अनि अब हामी रोजमेरी भन्नुभएको छ यहाँनिर, हजुरलाई पनि जय मसीह अनि स्वागत छ है। अन्त अब हामी 280 नम्बर चाहिँ हाम्रो कुमार घलेज्यूले लेख्नु भएको छ, हामी 280 गाउनेछौँ। र एन्टिपास सुब्बा हजुरलाई पनि स्वागत अनि प्रेमी जय मसीह छ। मिना अन्जानी सिस्टर दुबईमा रहनुभएको छ, अनि उहाँले चाहिँ लेख्नुभएको स्तुति हामीले गाइदिएको हो र उहाँले धन्यवाद भन्नुभएको छ। अनि अब हामी सबैजनाले हामीलाई स्तुति लेखेर हामीलाई सहायता गर्नुहुन्छ भनेर आशा गरेका छौँ। जय मसीह सिस्टर, जय मसीह तपाईँहरूलाई भन्नुभएको छ एन्टिपास सुब्बा हजुर। अनि मिना अन्जानी सिस्टरले चाहिँ राम्रो एउटा के पठाउनु भएछ, के पठाउनु भयो मैले चिनिनँ, thank you. ल अब हामी अगाडि बढ्नेछौँ है त। स्तुतिको बोल रहेको छ, प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रीष्टका जन हो, हत्केलामा खोपेका छन् नक्सालाई, विचलित नहोए क्रुसका यात्री हो। हुन्छ, विलाप गर्दा गर्दा थाकिसक्यो होला, आँसुले सधैँ ओछ्यान भिजाउँछ होला, आनन्द गर तरै पनि आनन्द गर, हारमा पनि तिम्रो जित छ नभुल है। अब हामी यो स्तुति गाउँछौँ। यो धेरै पुरानो स्तुति हो, अनि धेरै नयाँ नयाँहरूलाई है हामी जानकारी गराउन चाहन्छौँ। हामी बच्चा हुँदा नै गाएको स्तुति हो यो चाहिँ है। अन्त मेरो जिन्दगी पनि त्यस्तै थियो। जब मेरो ज्ञान आयो त्यहाँदेखि म यसरी रुइबस्थेँ। रुनुको कारण चाहिँ मेरो परिवार मर्यो भने मैले कसरी बिदा गर्ने, मान्छे मर्दो रहेछ भनेर मैले चाल पाएदेखि चाहिँ म रुन्थेँ। तर जब मैले प्रभुलाई पाएँ, प्रभुलाई हेर्दै गएँ, बाइबल पढ्दै गएँ, प्रभुलाई हेर्दै गएँ, प्रभुलाई हेर्दै गएँ, मैले आमा बाउलाई पनि प्रभु घर पठाउन सकेँ। यति हिम्मतवाली भएँ ताकि मैले भेट्छु भन्ने मलाई आशा छ है। यस कारणले गर्दाखेरि आजको यो गीतले चाहिँ के भन्छ भने आँसुले सधैँ भिजेको आँखाको है आँसु सधैँभरि हुन्छ है, तर प्रभुले चाहिँ हामीलाई के गर्नु, स्ट्रङ बनाउनुहुन्छ होइन र? हुन्छ, अब हामी स्टार्ट गरौँ ल। धेरैजना प्रभुको दासनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुरहरूको अगाडि बोल्ने योग्यको छुइनँ, अनि तर पनि बोल्दैछु है। छेउमा भयो
यस्तो पार, यस्तो पार, यस्तो हो, त्यस्तो।
यतिकोमा तिमी यता उठ, तिमी उठ न। अलिक पछाडि।
प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रीष्टका जन हो। हत्केलामा खोपेका छन् नक्सालाई, विचलित नहो है क्रुसका यात्री हो। प्रभुले तिमीलाई। विलाप गर्दा गर्दा थाकिसक्यो होला, आँसुले सधैँ ओछ्यान भिजाउँछ होला। विलाप गर्दा गर्दा थाकिसक्यो होला, आँसुले सधैँ ओछ्यान भिजाउँछ होला। आनन्द गर तारै पनि, आनन्द गर धर्म पनि, तिम्रो जित नभुल। आनन्द गर तारै पनि, आनन्द गर हारमा पनि, तिम्रो जित नभुल। प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रीष्टका जन हो। हत्केलामा खोपेका छन् नक्सालाई, विचलित नहो है क्रुसका यात्री हो। प्रभुले तिमीलाई। विश्वासको जहाज डुब्न लागेको होला, समस्याको पहाडले घेरिएका छौ होला। विश्वासको जहाज डुब्न लागेको होला, समस्याको पहाडले घेरिएका छौ होला। अन्धकारको कालो बादलले छोपे पनि प्रभु नजिकै छन्, यो कहिले नबिर्स। अन्धकारको कालो बादलले छोपे पनि प्रभु नजिकै छन्, यो कहिले नबिर्स। प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रीष्टका जन हो। हत्केलामा खोपेका छन् नक्सालाई, विचलित नहो है क्रुसका यात्री हो। प्रभुले तिमीलाई।
हुन्छ, धन्यवाद हजुरहरू सबैजनालाई। हजुरहरूले लेखिदिनु भएको स्तुतिहरू हामीले गाउन सक्यौँ। अब हाम्रो यहाँनिर रहेको छ हाम्रो दलबहादुर बडालाई चाहिँ प्रभुले उठाउनु भएको छ। हामीले उहाँको सम्झनामा हामी एउटा स्तुति गाउनेछौँ। स्तुति रहेको छ है। हामी गाउनेछौँ कहिले मिलन कहिले बिछोड। कहाँनिर निकाल्नु त छोरा? कहिले मिलन कहिले बिछोड हामी गाउनेछौँ। र हजुरहरूले पनि एउटा सङ छानिराख्नुहोला कसैले। उहाँको सम्झनामा हामी स्तुति गाउनेछौँ है। हाम्रो मिना अन्जानी सिस्टरले हामीलाई एउटा न्युज लगाउनु भएको छ। हजुरहरूले त्यहाँनिर सरसर तानेर पढ्नुहोस् कि उहाँ बडाको सम्झनामा हामी यो स्तुति गाउनेछौँ है। अनि हजुरहरूले पनि एउटा स्तुति छान्नुहोला यसरी नै। जय मसीह दिदी, दाजु अनि भाइ जस्सी तामाङ धेरै दिनमा आउनुभयो, हजुरलाई स्वागत छ है त। आमेन लेख्नुभएको रहेछ यहाँनिर सुमी मगरज्यूले। हुन्छ, ल, अब हामी अगाडि बढ्नेछौँ।
कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन। यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। आँखाभरिका आँसुहरूले आफ्नै हातले पुछ्नेछन्। आँखाभरिका आँसुहरूले आफ्नै हातले पुछ्नेछन्। संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौ। संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन। यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। निराशा आउँछन् जीवनमा, जीवन बेहोसी हुन्छ। निराशाको कारणले, निराशा आउँछन् जीवनमा, जीवन बेहोसी हुन्छ। निराशाको कारणले व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। व्यर्थैमा मैले उब्जन्छ, तर यी सब हुनु आफ्नै निम्ति विकासको बाटो रहेछ। तर यी सब हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन।
ल हुन्छ, हजुरहरूकोबाट स्तुति यहाँ हामीले प्राप्त गर्न सकेनौँ। ल अब हामी अन्तिमको प्रार्थना गरेर छुट्नेछौँ। र हजुरहरूले जतिजनाले है डिकेश बान्तवज्यू जय मसीह। ल अब हामी हजुरहरूको अगाडि चाहिँ हामी अन्तिमको प्रार्थना गरेर छुट्नेछौँ। हजुरहरूले जतिजना यहाँनिर मेसेजहरू पढिराख्नु भएको छ, हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्। बिरामी, हाम्रो बिरामी नानी कुमार घलेज्यूको नानी करिश्मा बिमारी हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो दलबहादुर हाम्रो बडालाई प्रभुले उठाउनु भएको छ, उहाँको शोकित परिवारको लागि हामीले प्रार्थना गरिदिउँ है। हुन्छ, अब हामी प्रार्थना गरेर छुट्छौँ। अलिकति आउनुभयो।
अवस्था अब हामी अन्तिम प्रार्थना गरेर यो लाइभ समय सकिसकेको छ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना बिन्ती चढाउँछौँ। सुन्दर समय त प्रभुले प्रदान गर्नुभयो। प्रभुको बडाइ होस्। विशेष गरेर दलबहादुर बडा प्रभुमा सुतेको कुरा आज आफ्नो प्रियजनहरूबाट आज हामीले जानकारी पाएका छौँ। उहाँहरूको सन्तप्त परिवारलाई प्रभुले साहस हिम्मत दिनु, साथै रोगी बिमारी जति छ, जति पीडित छ, सबलाई प्रभुले दया कृपा गर्नुहोस्। अब फेरि पनि आजको समय यति नै हामीले गऱ्यौँ। भोलि 10 बजे फेरि भेला हुन्छौँ नै। जतिजनाले थाहा पाउनुभयो, कतिले बिजी व्यस्त थाहा हुँदा हुँदै पनि बिजीले गर्दाखेरि यसमा आज जोइन हुन सकेन। हामीले विश्वास गरेका छौँ कि आज भोलि पर्सि निकर्सी गर्दै थपमाथि थप आफ्नो प्रियजनहरूले यसलाई रिवाइन्ड गर्दै हेर्दै हुनुहुन्छ। धन्यवाद छ। प्रत्येकमा यसै गरिराख्नुहुन्छ। प्रभुले प्रत्येकलाई आशीर्वाद दिइरहनुभएको छ। धन्यवाद होस्। प्रार्थना छ मान्छेहरूले, प्रभुको जनहरूले हावा हावाको कुराहरूमा आज कतिपय इन्गेज भइरहेको कुराहरू हामी देख्छौँ, तर हामीले यो थोरै समयलाई आज बडो गम्भीरतापूर्वक गहिलो रूप लिएर प्रभुसँगकै सम्बन्ध, प्रभुसँग रहिकन आज एक आपसको दुःख सुख भलाकुसारी गर्ने मौका पायौँ, गीत सिक्ने मौका पायौँ, सुन्ने मौका पायौँ। धन्यवाद होस्। प्रार्थना गर्दै मुक्तिदाता येशू ख्रीष्टको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन। हुन्छ। एन्टी होइन, अस्मिता सुवाङ, अस्मिता जय मसीह दिदी दाजु सबैजनालाई भन्नु जय मसीह। हुन्छ, धेरै ढिलो आए पनि तपाईँले प्रभुले आशिष दिनुहुन्छ। अब तपाईँले फेरि पनि रिपिट गरेर हेर्नुहोला, यो लाइभमा तपाईँले जान्न सक्नुहुन्छ, कतिजनालाई प्रार्थना गरिदिन सक्नुहुन्छ है। हुन्छ, अब हामी एकदमै यहाँबाट बिदा हुन लागिरहेका छौँ। हामीलाई बिदा हुनु मन त छैन, तर पनि अब सुत्नुपर्छ तपाईँहरूलाई है। ल हुन्छ, आमेन भन्नुभएको छ सुमी मगरजीले। ल हुन्छ, जय मसीह, बाई। ल छुट्यौँ ल, भोलि भेटौँ ल।